गोर्खा हित सर्वोपरि। गोर्खा जनमुक्ति युवा मोर्चा बिमल खेमाद्वारा कालेबुङ अस्पतालमा रक्तदान कार्यक्रम आयोजना गरेको छ। कालेबुङ जिल्ला युवा मोर्चा संयोजक तोमदेङ भोटियाको अगुवाईमा भएको यो कार्यक्रममा धेरैजना युवाहरूले रक्तदान गरेका छन्। तोमदेङ भोटियाले यस कार्यक्रम मार्फत यो महामारीको समयमा दिनरात खटिरहेको स्वास्थ्यकर्मी, पुलिसकर्मी, सफाईकर्मी सबैलाई धन्यवाद दिएको छ। वर्तमानमा कोरोना भाइरस संक्रमणको कारणले विभिन्न अस्पतालहरूमा रोगीहरूको निम्ति रक्तको अभाव भएको बुझेर गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा यो कार्यक्रम आयोजना गरिएको हो। अहिलेको अवस्थामा राजनीतिदेखि माथि उठेर मानवताको निम्ति अघि आउनुपर्ने युवा मोर्चाको आह्वान रहेको तोमदेङ भोटियाले जानकारी दिए।
विशेष गरेर हामीले हस्पिटलको सूत्र मार्फत थाहा पायौँ कि यो कोभिड-19 को महामारीको कारणले गर्दाखेरि हाम्रो कालिम्पोङको जिल्ला अस्पतालमा धेरै ब्लडको कमी भएको र यहाँ पेसेन्टहरूले दुःख पाइरहेको जान्नमा आउँदाखेरि हामी कालेबुङ गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा यो महसुस गऱ्यौँ कि यति बेलै हो समय जति बेला हाम्रो जातिलाई, हाम्रो समाजलाई चाहिएको बेलामा हामी जस्तो युवाहरू अघि बढेर केही समाजको निम्ति केही गर्नुपर्छ भनेर एउटा हाम्रो सल्लाह हुँदाखेरि आजको दिन यो एउटा महत्त्वपूर्ण दिन पनि हो हाम्रो लागि। 9 अप्रेल जति बेला 2007 को आन्दोलनमा सिलगढीमा हाम्रो भूतपूर्व सैनिकहरूमाथि त्यति बेलाको प्रशासनले लाठीचार्ज गरेको थियो र धेरैजनाले हाम्रो धेरै वृद्ध बुजुर्ग रिटायर्ड भएको व्यक्ति विशेषहरूले बिचरा खुन बगाएको थियो। तर आज हामी गोर्खा जनमुक्ति युवा मोर्चा यस प्राङ्गणमा हामी समाजको लागि, हाम्रो कालेबुङको जनता जनार्दनको निम्ति हामी यहाँ खुनदान दिन आइरहेको छौँ। र विशेष गरेर भन्न पर्दाखेरि यति बेला हामी सबैलाई भन्न चाहन्छौँ, हो यहाँ कोभिड-19 को एक प्रकारको सन्तास फैलिएको छ, महामारी फैलिएको छ, तर यसमा हामी आतङ्कित चाहिँ हुनु हुँदैन। हामी होसियार चाहिँ आफै हुनुपर्छ, सचेत हुनुपर्छ, तर आतङ्कित हुनु हुँदैन। किनभने जहाँ परेको खण्डमा चाहिँ हामी अगाडि निक्लेर काम गरेको हुनुपर्छ। किन भन्दाखेरि यो मानवताको कुरा छ यसमा सबभन्दा ठुलो कुरा। र कोभिड-19ले चाहिँ मानवतालाई जित्नु हुँदैन, मानवताले चाहिँ कोभिड-19लाई जितेको हुनुपर्छ। त्यस कारणले गर्दाखेरि आज हामी त्यो मानवतालाई कायम राख्दै हामी अघि निक्लेर यसरी यहाँ हस्पिटलमा आएर हामीले यो रक्तदान दिइरहेको छौँ। साथै आज हामी धेरै धेरै धन्यवादी छौँ पुलिस प्रशासनदेखिको लिएर स्वास्थ्यकर्मी, जति पनि स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सफाइकर्मीहरू हुनुहुन्छ, आज उहाँहरू सम्पूर्ण हाम्रो निम्ति घर छोडेर, उहाँहरू आफ्नो बालबच्चा छोडेर यहाँ आएर आफ्नो आफ्नो तरिकाले सेवा पुर्याइरहेका छौँ। र त्यसको निम्ति हामी पनि भोलिको दिनमा कुनै समय र परिस्थितिले त्यस्तो खालको स्थिति उत्पन्न भयो भने हामी युवाहरू जति पनि यहाँ कालिम्पोङका युवाहरू छ, हामी सधैँ नै तत्पर रहन्छौँ। यो हामी पुलिस प्रशासनलाई पनि जनाउन चाहन्छौँ, परेको खण्डमा, चाहिएको खण्डमा हामी सधैँ नै अग्रसर भएर अगाडि हाम्रो समाजको लागि, हामी जातिको लागि हामी कुनै पनि हदसम्म केही पनि सेवा पुर्याउन तयार छौँ। निस्वार्थ भावनामा हामी हाम्रो जातिको निम्ति कुनै पनि सेवा पुर्याउन हामी तत्पर छौँ। र फेरि पनि म यही भन्न चाहन्छु, जति पनि स्वास्थ्यकर्मी, सफाइकर्मी, प्रशासन छ, उहाँहरूलाई पनि हाम्रो जरुरत पऱ्यो भने उहाँहरूले हामीसँग सम्पर्क गर्नुभयो भने हामी सेवा पुर्याउन तयार छौँ।
विशेष गरी कतिजनाले दियो आज?
आज मोटामोटी हाम्रो 25 जना युवाहरू तयार छन् यहाँ ब्लड डोनेसन गर्नको निम्ति र 25 जना युवाहरूले यहाँ दिँदैछन् आज।
अहिलेसम्म चाहिँ कतिजनाले दियो?
अहिलेसम्म मोटामोटी तपाईँको 10 जना चाहिँ सकिसक्यो।